Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है त। आज चाहिँ म बारी जाँदैछु है त। बारी मेरो यो ल्याएर चाहिँ आज चाहिँ यसो है आलुहरू अब खै यो सुक्नु आँटे जस्तो लागेन हौ मलाई, कि यो खै के हो हैन। अब यसो यो यसो उखाल्दिउँ भनेर चाहिँ है आलुहरू, अनि त्यही भएर आज चाहिँ यसो चटै लाएर बारीतिर आएको। यहाँ हेर्नु न, ए यस्तो घाम लागिरहेछ, 6 बजीको घाम हो यो चाहिँ। हेर्नु यस्तो मजाले लागिरहेछ हौ 6 बजी पनि। यहाँ हेर्नु न बारी, आमामामामा आँखै खायो नि मेरो त, हेर्नु सक्दिनँ हौ म त घाममा त, आँसु आइपो हाल्छ त। हेर्नु न यहाँ मेरो बारी, यता यो आलुहरू हो कि, योहरू चाहिँ आज म सबै उकाइ निकालिदिनु पर्यो भनेको सोचिरहेको छु होइन। यहाँनिर अलिअलि सागपातहरू नि छ। अब यो जङ्गली यो खानु त हुन्छ होइन, जङ्गली त नभनौँ, यो त साग खाने नै हो, बेथु के भन्छ यसलाई, खाने नै हो, तर नखाने होइन, यसो फ्यालिदिन्छु। अनि जङ्गल जस्तो पलाएको छ नि त, त्यो त्यही भएर अब योहरू चाहिँ म सब मैले उखालिदिनु पर्ने हुन्छ है त। युट्युब फ्यामिलीहरू हेर्नुहोस् ल, त्यो होइन यो जङ्गल जस्तो भएर आएको छ हौ यो पनि कि, यो यसो उखालिदिनु पर्यो। यो खाँदा पनि हुन्छ, यो अलिअलि उकाएर खाने नै हो होइन, खाँदा पनि हुन्छ, तर अब मैले चाहिँ उखालेर यसो फ्यालिदिनु पर्यो है। यो हाम्रो त आलु त रोप्यो होइन युट्युब फ्यामिली, तर यो यस्तो राम्रो फल यस्तो लागेको छैन है यसपालिको आलु चाहिँ नि, अलिक राम्रो फल यस्तो लागेन है, अलिक ठुलो पार्नु पर्यो क्यामेरा नि। सो अब मैले चाहिँ आलुहरू टिप्नु पर्ने हुन्छ है गाइस। आलु हेर्नु न कति मजाको आलु गाइस, ओ my God, सानो सानो चट्ट परेको है, साह्रो ठुल्ठुलो पनि होइन। ओ my God, यसपालिको त्यति मजाले उयो भयो जस्तो लागेको छैन कि, र पनि अब हेरौँ न है। मेरो बुढा र मेरो ससुरा भएर रोप्नु भएको थियो नि त यो त, अनि बुढा र ससुरा भएर रोपेको बुढी हो, यसो बुढीले भिडियो गर्छ भनेर तिमी आफू टिपौँ न भनेको, टिप तिमी जाऊ अरे क्या, अनि ठिकै छ भनेर चाहिँ मै पो आएँ। आलुहरू हेर्नु नि यहाँ चट्टपरी आलु देखाइदिन्छु ल म, यहाँ हेर्नु न आलु यत्रो यत्रो फलेछ है युट्युब फ्यामिलीहरू, ठुल्ठुलो त होइन होला कि क्या हो। ओ my God, आलु हेर्नु न हौ, ए फल्दाखेरि त यस्तो रमाइलो हुँदो रहेछ नि युट्युब फ्यामिली, टिप्दाखेरि फल्दा होइन टिप्दा है हुन्न होला भनेर मैले आज चाहिँ माइकै लाएर बोलेको नि। अब परबाट भिडियो गर्नुपर्ने हुन्छ हो, आवाज जाँदैन होला जस्तो लागेर हो। अनि यसरी आलुहरू यसरी टिप्दैछु। हजुरहरूको त कत्रो कत्रो भयो होला है आलुहरू पनि। खै यसपालिको आलु त ए जे होस् यति भए पनि त फल्यो नि त होइन, यति भए पनि त दुःख गर्यो नि त, बिचरा दुःख गर्ने मान्छेहरूलाई। ए बुढी टिप्ने बुढा फलाउने है, के साह्रो उयोहरू जङ्गलहरू उयो भएको क्या यहाँनिर, फेरि जङ्गलै जङ्गल छ क्या युट्युब फ्यामिली, जङ्गल जस्तो झारहरू क्या। ए अब यिनीहरू केटाकेटीहरू चाहिँ पर खेल्दैछ, पर नगर भाइ, आमामा धुलो उडो। यहाँ हेर्नु न, वा कति खुसी लागेको के मलाई त यो आलु देखेर पनि। I'm so happy guys है, यो आलु देखेर I'm so happy. सानो सानो फलेछ, त्यति साह्रो ठुलो भएन रहेछ है हाम्रो चाहिँ आलु त, नत्र त मान्छेहरूको त यत्रो यत्रो फक फक निकालेको देख्थेँ।
छैन हौ, यत्रो यत्रो मात्रै रहेछ है। खै के भएर हो, I don't know. ए यहाँ हेर्नु न आलु, आलु आलु गाइज। अब यसमा चाहिँ यो आलुहरू टिपिसकेपछि चाहिँ होइन गाइस, मजाले खनेर है, यो झारहरू सब उखालेर चाहिँ मजाले म धनियाँ नै छरिदिन्छु हो। धनियाँ छोड्ने निर्णय गरेको छु है त। यो झारपातहरू पनि उखालिदिइराख्नु पर्यो गरेको बेला यसो है। हजुरहरूले मलाई देख्नु हुँदैछ के? अलिक नजिक ल्याउँछु ल, क्यामेरा तात्ते जस्तो छ त हौ। मेरो त फेरि क्यामेरा पनि छिट्टो तात्तिहाल्छ हौ। त्यसका बाजे हो। चेली, एकछिन यहाँ क्यामेराको छेउमा आएर यसरी बस, तातो भयो म भिडियो गरेको। आलुमा मुला अनि बहिनी भैँसीको। वा, यहाँ हेर्नु न आलु। हो, आलु, आज आलु खाइन्छ है गाइस पकाएर। प्रशस्ति त हुँदैन, अब हामी बुढाबुढी नानीहरूलाई त ठिकै हुन्छ है। वा, यहाँ हेर्नु त है, यत्तिको आलु चाहिँ फल्नु पर्यो है त, यत्तिको आलु चाहिँ हुनु पर्यो। ए, मस्त फलेछ है आलु। तर ठुल्ठुलो नि रहेछ, सानो पो होला, सानो सानो नि छ होला भनेको त ठुल्ठुलो पनि पो रहेछ त। हाई मुसु, मुसु, आ खुर्सानी टिप्नु हुँदैन, तिमी त खुर्सानी टिपिहाल्छौ है। खुर्सानी खुर्सानी भन्दै आउँदैछ यहाँ। पछाडि आउन हौ, यहाँ पछाडि जाउँ न। ए, घाम चाहिँ के साह्रो चर्कै लागेको हौ यस्तो बेलुका भएपछि पनि हौ। आम्मामा, 12 बजी घाम जस्तो देख्नु भयो होला है हजुरहरूले त, यस्तो टन्टरपुर घाम लागिरहेछ क्या। म त एकछिन एक झ्याप सुतेर उठेर गर्छु भनेर पो।
मैले अचार
अँ, यता यता पछाडि आऊ त, नटिप त्यस्तोहरू अहिले, अलिक उयो भएपछि टिप्नुपर्छ।
यता?
अँ, यहाँ बस बस।
यसरी?
यहाँ हेर न आलु फलेको।
Oh my God.
यो फेभरेट राइट? चेलीको त यो फेभरेट हो नि युट्युब फ्यामिली।
अनि सोफीको पनि।
सोफीको पनि हो, दिदी बहिनीकै हो, सबैजनाको हो।
Everyone.
ड्यानी बाइक ऊ अघि मुसीले खुर्सानी टिपेर ल्याएछ नि। यस्तो त छ है, यस्तो त छ, अनि के गर्नु र?
Sophie good girl छ।
ए। आलु यहाँ हेर बहिनी, आलु आलु मजाले फलेछ हाम्रो घरमा है युट्युब फ्यामिली।
मैले ग्रिन कलरको।
अँ, ए आलु।
Wow.
यहाँ हेर न।
म हेल्प गर्ने।
यहाँ हेर्नु न युट्युब फ्यामिली।
मम्मी।
हजुर, पर्दैन, हुन्छ, I don't need help. मैला हुन्छ बहिनी, बहिनीलाई चाहिँ हेर न, उतापट्टि एकछिन बस्देऊ न क्यामेराको पछाडि, साह्रो घाम आयो क्या, तात्तिन्छ क्या फेरि। यहाँ मेरो युट्युब फ्यामिलीलाई पनि देखाउनु परेन त होइन? युट्युब फ्यामिली, के प्रगति गरिस् आलु फलाएर? आलु युएसमा नि आलु फलाएर प्रगति हुन्छ है त गाइज अरे। आयो, आलु आलु फलेर नि प्रगति हुन्छ है त अरे।
म नेपाल भिजिट गर्नु मन छ।
नेपालमा नि यसरी फलाउनुहुन्छ नि त, अनि यसरी फलाउनुहुन्छ। अँ, आलु यसरी फलाएर खानुहुन्छ युट्युब फ्यामिलीहरूले पनि, खेती खेती किसान गरेर खानुहुन्छ अरे नि त। चाहिँ यो मैलाहरू पनि फ्यालिदिनुपर्छ टिपेर हो। अहिले यहाँनिर चाहिँ मजाले खनेर चाहिँ धनियाँ सरर धनियाँ साग छर्नु, यता धनियाँ मजाले छरिदिने हो, उता साग मजाले छरिदिने हो।
गाइस, घाममा कति तातो भयो।
तातो भइरहेछ नि हौ, के गर्नु र, र पनि।
Please like and subscribe and share.
आलु देख्नुभयो आलु।
Please like and subscribe and share.
गर्नु पर्यो है छिटो छिटो भन न।
Also, तिमी
कति मिठो हावा आयो। Thank you so much.
खुर्सानी खायो।
ल्या खुर्सानी डल्लै मुखमा हालेछ त हौ अन यो चकचकीलाई त। यहाँ हेर्नु न, डल्ले देखाइदेऊ न। डल्ले त पुरै कान्छीले त मुखमा पो पप्पै चपाएन रहेछ धन्न।
सोफीले पानी खायो।
अब यता पनि गर्नु पर्यो, उता नि एक्टिभ, अब दुईपट्टि दुईतर्फी एक्टिभ भएपछि त होइन, हामी एक्टिभ भएपछि त गर्नु त पर्यो है, दुईपट्टि भिडियो गर्नुपर्ने हुन्छ मेरो पनि। अनि यतिन्जेलसम्म मलाई कति धेरै माया गरिदिनुहुन्छ है मेरो युट्युब फ्यामिलीहरूले। So thank you so much है मेरो युट्युब फ्यामिलीहरू। तपाईँहरू पनि मेरो मन मुटुमा छाएर बस्नुभएको मेरो युट्युब फ्यामिलीहरूलाई है। अहिले म यहाँ हेर्नु न, यहाँ हेर्नु न, आलु हेरेर कुरा गर्नु न हौ गाइस, आलु हेरेर यस्तो मजाले। सानो सानो भए पनि नहाँस्नु ल मेरो आलु देखेर चाहिँ, सानोदेखि ठुलोसम्म ए यसरी फलेको रहेछ है। अनि यति भएपछि त हामीलाई त अनि के केमा मिसाएर कात्रा कुत्रुक खात्रा कुत्रुक पारेर म मुकबाङ गरिहाल्छु यसकै है। अनि के चाहियो त योभन्दा ठुलो हो के न लु भन्नु त। सोफिया यहाँ खुर्सानी देखाइदेऊ न ल्याएर क्यामेरामा, यहाँ आउनु, यता यतापट्टि आउनु त। मेरो छोरी चाहिँ यहाँ छ है, यहाँ यता पछाडि आऊ। या अब ऊ यहाँ हेरेर क्यामेरामा हेर्नु, ऊ सोफी ऊ देखेँ त तिमीलाई हो। खुर्सानी बोकेर कुदै कुदै मुखमाथि नलाउने फेरि, अघिको जस्तै पिरोले फेरि जलाउने डल्ले हो फेरि बहिनी, तिमीलाई चान्चुने जस्तो लाग्यो क्या हो। यो त खुर्सानी डल्ले मरा डल्ले हो नि फेरि। मलाई त मम्मीलाई त पिरो हुन्छ खाँदा, झन् छोरीले खायो भने त अनि बर्बाद भइगयो नि। अब यहाँ मलाई काम बिगार्नु आयो, अब यो काम बिगार्नु। आलु लु, आलु आलु टिप, आलु आलु टिप, आलु। ए यहाँ हेर्नु, ए आलु, वा लुक this आलु, आलु हो, टिप टिप टिप। ए आलु के को नो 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 नो, यहाँ आलु टिप्ने हो यसरी, नो नो होइन। आइया मुनि मुनि पनि होइन। अब अहिले कुटेले भाइ यस्तो सानो यस्तो खन्ने यहाँ छ, लिएर आउनु हौ आलु खन्ने। यो अहिले मैले यो यसरी उखाली मात्रै राखेको कि यो खनेर खनेर पनि निकाल्नु पर्ने हुन्छ है, भित्र पनि हुन्छ नि त, त्यही हो। अनि म त झन् गाउँ बस्तीमा नि युट्युब फ्यामिली यति मजाले फलाएको देख्दिनँ हौ। म त फलाउनु भन्दा पनि टिप्नु मनपर्छ हौ मलाई त, के भएको टिपेर हुन्छ नि मजाले भिडियो बनाउनु चाहिँ मनपर्छ मलाई। फेरि उयो फेरि पानीहरू पनि हाल्छु है, मेरो हस्बेन्डले अब कति भ्याउनुहुन्न नि त अहिले, त्यो दोकानले गरेर भ्याउनुहुन्न आउनु, अनि मैले भिडियो गर्नुपर्छ हो, मतलब पानीहरू लाउनुपर्छ। अनि यसो बारी आएको बेलामा चाहिँ म यसो है यो अब यसो पानी सानीहरू लायो है, त्यही हो। यहाँनिर भिडियो बनाउँदै केटाकेटीलाई नि उता उता धेरै टाढा नजाऊ है बुढाखाले, धेरै टाढा नजाऊ है। गर्मी फेरि यस्तो छैन यार, के साह्रो गर्मी छोडे है। अब यता यता पनि टिप्नु। वा यहाँ हेर्नु त झन्, ओ my God, यहाँ हेर्नु न। सुशीला, यो सुशीलाले आलु देखेर के साह्रो आत्तिएको भनेर भन्नुहुन्छ होला, नआत्तेर हुन्छ, नआत्तेर हुन्छ यस्तो आलु देखेपछि युट्युब फ्यामिली म त आत्तिन्छु भयो। उफ, गर्मीमा यो टिप्दै आलु टिप्दै भिडियो गर्नुको मजै छुट्टै छ है त। म त कति इन्जोय गरेर टिप्दैछु है, साँच्ची भनिदिएको। ल अब म फेरि अर्को रिल्स, यहाँ अघि सानो सानो थियो हो, अब फेरि अर्को बनाउनु पर्यो हो। एकछिन ल, एकछिन ल। सोफिया रुएर पसिना हेर्नु मलाई कस्तो खालको ल्याइरहेको छ हौ। हाम्रो यहाँ डल्ले पनि नि भित्रभित्र पाकेको छ हो युट्युब फ्यामिली, कुन कुन पाकेको छैन। मलाई चाहिँ पाकेको भन्दा त्यत्तिकै खराम खराम खानु मनपर्छ क्या, त्यत्तिकै क्या, त्यत्तिकै खानु मनपर्छ। ए आलु, अब त मजाले राख्ने हो है, आलु त कुहिँदैन हो, मजाले राख्ने खाने यो चाहिँ। ए अब पापाले रोप्नु भएको यो मेरो ससुराबाले, अब पापाहरूलाई अलिकति दिन्छु अनि आफू पनि खान्छु है। उहाँले रोपिदिनु भएको नि त बिचरा मेरो ससुराबाले, अनि र मेरो हस्बेन्ड भएर अब मजाले सबै निकाल्छु। अघि त यत्रो यत्रो आउँदा नि कम्ता खुसी भएको थिएन, अहिले त झन् ठुल्ठुलो देखेर त आमामामामामा सासै पो गयो हौ एकछिन त मेरो त।
त्यस्तो पनि पो हुँदो रहेछ हौ एक बारको जुनीमा है, एक बारको जुनीमा के के हुन सकेको, के के हुन सकेको। ल यसरी हेर्नु न यहाँ, यत्तिको चाहिँ भयो भने त काम तमाम भइगयो नि है, काम तमाम भइगयो नि। ल। हजुर, मेरो छोरी चाहिँ पछाडि मम्मी मम्मी भन्दैछ। ड्यानीलाई पानी ल्याउनु लाउनु पर्यो भने कता गयो? गर्मी भयो जस्तो छ मेरो कान्छीलाई। अब यो खन्नु पनि पर्ने हुन्छ हो, मैले खनेर यहाँ भित्रभित्र कोट्याएर निकाल्नु पर्ने पनि हुन्छ हो। ल यस्तै हो है हाम्रो बारी चाहिँ। मेरो बारी देखेर चाहिँ नहाँस्नु ल युट्युब फ्यामिली, खासै राम्रो त छैन है। अब म पनि अब मलाई त बारीमा इच्छाहरू त लाग्दैन मलाई। अनि मेरो हस्बेन्ड चाहिँ फेरि यस्तो इच्छा गर्नुहुन्छ क्या, यस्तो बारी भनेपछि अर्कै हो क्या, हाम्रो जेन आन्टी जस्तै हो क्या हाम्रो मेरो बुढा पनि खेती गर्नु त, तर अलिक नभ्याएर क्या बिचरा मेरो बुढा भ्याउँदैन पनि, र पनि भ्याइ नभ्याइ पनि है अलिअलि घरमा गेडमोड त गर्छ। अब मैले नि गर्दा त हुने हो, तर म जान्दिनँ, यसमा अलिक ढङ्ग मेरो पुग्दैन। मलाई बरु जस्तै काम दिए नि गर्नु सक्छु, मेरो यस्तो काम यो गोडाइगुडीमा चाहिँ मेरो ढङ्ग पुग्दैन है। मैले अनेस्टली भन्नुपर्ने हुन्छ, म यो यसरी बनाइ बनाइ पनि म भन्दिनँ है, अनेस्ट रिभ्यू गर्न पर्ने हुन्छ युट्युब फ्यामिली। सो त्यही हो है। ऊ मेरो छोरी चाहिँ ए मम्मीलाई काम पनि गर्नु दिँदैन, पुच्छर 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 भएर हिँडिरहेको छ यहाँ, रुँदै किन हो, किन रिसाकी डल्ली, त्यत्तिकै रिसाइरहेछ। यहाँ मम्मी घामले यहाँ मर्नै आँटेको बेला। त्यही हो, अनेस्ट रिभ्यू दिनुपर्ने हुन्छ। म चाहिँ अब यस्तो काममा चाहिँ म काम गर्दिनँ, बरु पानी हाल भने पानी हाल्ने हो है। अनि गोडमेल चाहिँ मेरोबाट हुँदैन युट्युब फ्यामिली, बुढाले रोप्यो भने रोप्यो, नत्र चाहिँ I'm not interest for बारी है त। तर मलाई टिप्नु पनि फेरि यति मजा लाग्छ, टिपेपछि चाहिँ थुक्का है रोपेको भए हुने रहेछ भन्ने चाहिँ हुन्छ है, रिग्रेट त्यति चाहिँ रिग्रेट हुन्छ है मलाई है। अब पछाडि है गर्दै जाउँ, इच्छा लाग्यो भने गरौँला, इच्छा लागेन भने है अब बुढाले हो गर्ने यताउता थाङ्ग्राङ थुङ्ग्रुङ माङ्ग्राङ मुङ्ग्रुङ हो। ल अब म तपाईँहरूलाई उहाँ लगेर देखाउँछु ल, पुरा गर्मी भयो। आऊ आऊ त, off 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 आउनु। किन रुँदैছি डल्ली? ए उयो स्टक भयो मेरो छोरी, स्टक भयो। ल लु हिँड त, म आलु लिएर आउँछु। लु हिँड त। ए ल्या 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 ल्या, आलु झरो आलु झरो आलु झरो आलु इस झरो आलु झरो आलु झरो। ल है यति जति चाहिँ भएछ है। ए हेर्नुहोस् त, अब यो त हामीले के केमा मिसाएर खानुला, मलाई र मेरो परिवारलाई त मजाले पुग्यो नि त। सो त्यही हो युट्युब फ्यामिली, मेरो घरको अर्ग्यानिक आलु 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 आलु, यता खुर्सानी। अब खुर्सानी पनि कुनै दिन टिपेर हजुरहरूलाई मजाले फलेपछि त्यो पनि देखाउने नै छु, नदेखाइ त हुँदैन है, देखाउनु नै पर्ने हुन्छ। मेरो छोरी साह्रो रोयो कि उहाँ एकछिन खेलाएर ल्याउँछु ल, एकछिन। ल आऊ, लु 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 लु, झार्यो क्यामेरा अब। ल अब गर्मी यति छैन। ल आऊ आऊ आऊ, छोडिदेऊ त्यो त्यो त्यही राख। आऊ तिमी चकचक धेरै हेर, पसिना बहिनीलाई पसिना आएको। ओह सोफीलाई हेर्नु नि, पिङ खेल्ने। ल ओह पिङ खेल्ने अरे सोफिया होइन। अब पिङ पनि मैले खेलाउनु पर्ने हुन्छ उसलाई। यहाँनिर छ नि त पिङ, यहाँ देख्न सक्नुहुनेछ। के साह्रो गर्मी यार, ओह मर गयो भयो। ल ल बस ल, उइँ ल उइँ। ए आलु टिपे, अब यसरी खेलाउनु पर्ने हुन्छ एकछिन।
गर्मी यस्तो छ, यस्तो छ युट्युब फ्यामिली, के भन्नुहुन्छ र? म चाहिँ तपाईँहरूले अब सुन्नुहुन्न भनेर आज चाहिँ मैले हेर्नु न माइक पनि लगाएको क्या, सुन्नुहुन्न होला अब क्या हुन्छ नि। अब मैले ऊ पर पर राखेर गर्नुपर्ने हुन्छ हो, यत्रो चिचाइ चिचाइ बोल्नुभन्दा बरु सानो आवाजमा नि आउँछ नि त भनेर चाहिँ मैले छट्टै लाएर चाहिँ माइकमा भिडियो गरिदिएको है। तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला, धेरै धेरै माया दिनुहोला है। तपाईँहरूलाई यदि भ्लगहरू पनि मन, मुकबाङ मात्रै होइन है, तपाईँहरूलाई भ्लगहरू कस्तो लाग्छ, मेरो भ्लगहरू के कस्तो लाग्छ त्यो पनि भन्नुहोला होइन। अनि तपाईँहरूलाई भ्लगहरू चाहियो भने म भ्लगहरू पनि ल्याउने कोसिस गर्नेछु है। सो त्यही हो। अब म्याडमजी पाता खाने एकछिन, अब म यहाँ सेलीलाई यहाँ फोनबाट कल गर्छु। सो त्यही हो, thank you so much. आजको के कस्तो लाग्यो हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद आजको है। सो अब मैले एकछिनबाट पानीहरू पनि लाउनु पर्ने हुन्छ। सो त्यही हो YouTube family, love you, bye bye, love you, bye bye. Bye भन बहिनी। ल।